म्यारिनेट गरेर मासु खाँदै हुनुहुन्छ है, काँचो मासु। मासु नेपाली हो नि त, नेपाली जस्तो नै रुच्छ। भोलिको लागि भनेर यति मासु चाहिँ म्यारिनेट गरेर राख्न लागेको। ड्याडी मसलाहरू हाल्दै हुनुहुन्छ। यति म्यारिनेट गरेर राखेपछि, फ्रिजमा राखेपछि भोलिलाई एकदम मिठो टेस्टी हुन्छ नि त, त्यही भएर अहिले म्यारिनेट गर्न लगाएको। ड्याडीले बेसार हाल्नुभयो। अझै नि बेसार।
बेसारे।
ए, बेसार त टन्नै चाहिने रहेछ गाइस। हाल्नु हजुरहरूलाई पनि आउँदैन भने सिक्नु होला। यो बेसारपछि जिरा हाल्नु अनि त्यसपछिबाट
बेसारले गाडी।
म पनि बेसार दिनु त। अनि ड्याडीले नुन हाल्दै हुनुहुन्छ, नुन, साल्ट। विदेशीहरूले नि हेर्नुभयो भने काम लाग्छ नि त, नुन भने बुझ्नुहुन्न होला। मलाई सबै इङ्ग्लिसमा पनि भन्न आउँदैन फेरि, त्यस्तै हो, मिलाएर बुझ्नु होला। नयाँ नयाँ छ। मोल्ने हो हेर्नु, टक्क मोल्ने, एकछिन यसरी मजाले मोल्ने, मासुभित्रभित्र मसलाहरू पुगेपछि त राम्रो हुन्छ नि त, त्यही भएर मोलिराख्ने एकछिन। गाइस, मेरो ड्याडी फेरि पनि यसरी हाल्न लागेको छौँ। अब यसरी प्लास्टिकमा प्याक गरेर राख्ने, म्यारिनेट गर्ने भने फेरि होस् भनेर। यो चाहिँ हामी भोलि फ्राई गर्छौँ। मेरो नेक्स्ट भिडियोमा त आइ नै हाल्छ। त्यही नै हो।